पछिल्लो समय नेपाली कांग्रेसका केन्द्रीय नेताहरूमा बढ्दै गएको असन्तुष्टिको असर पार्टीको भातृ संगठनमा समेत देखिन थालेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका विद्यार्थी नेताहरूले नेविसंघको महाधिवेशन समयमा हुन नसकेकोमा आपत्ति जनाउँदै महाधिवेशनको मिति छिटो तय गर्न समेत आग्रह गरेका छन्। साथै पार्टी पंक्तिले विभिन्न निर्णयहरू नियम र विधान मिचेर बनाएकोमा पनि विद्यार्थी संगठनले आपत्ति जनाएको छ।
हामी महाधिवेशनको सङ्घारमा हुँदाखेरि महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घको नेतृत्व उत्पादन हुने, दास उत्पादन नहुने अवस्थाले गर्दा पार्टी नेतृत्वले को कारणले गर्दा महाधिवेशन रोकिएको अवस्था हो। हामी नत्र तोकेकै मितिमा यदि विधान दिएको खण्डमा तत्कालीन अवस्थामा हामी तोकिएकै मितिमा महाधिवेशन गर्न सक्थ्यौँ।
पटक पटकको प्रयासपछि पनि महाधिवेशनको अन्तिम तयारी गर्न नसकेको नेविसंघ कानूनी रूपमा आगामी मङ्सिर 2 गतेबाट स्वतः विघटन हुनेछ। तर विघटनको मिति नजिकिँदा पनि नेतृत्वले महाधिवेशनको मिति नतोक्नुले आन्तरिक लोकतन्त्र नै संकटमा परेको संघको आरोप छ। कांग्रेस नेतृत्वले सीमित व्यक्तिलाई टीका लगाएर पद दिन खोजेको उनीहरूको आरोप छ। महाधिवेशनबाट मात्रै नेतृत्व चयन गरिने विषयलाई पार्टी पंक्तिले गम्भीरताका साथ नलिए आफूहरू सङ्घर्षमा उत्रिने संघको चेतावनी छ।
विधानका अन्तर्वस्तु नै नकेलाई बहुमतको दम्भका साथ पार्टीका शीर्ष नेताहरूको असहमति हुँदाहुँदै 32 वर्ष उमेर हदको प्रावधान आफैले पेश गरी सो मात्र निर्णय गर्नुले नेविसंघको महाधिवेशन हुन नदिने र महाधिवेशन भाँड्ने प्रपञ्च हुन लागेको हामीले ठहर गरेका छौँ।
पार्टीमा आन्तरिक विवादका कारण महाधिवेशनबाट आएको नेतृत्व नै सर्वमान्य हुने भन्दै पार्टीलाई छिटो महाधिवेशनमा लग्न पनि आग्रह गरिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।